हेलो साथीहरू, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म के को बारेमा भन्न गइरहेको छु भन्ने कुरा तपाईहरूले थम्बनेल हेरेर नै थाहा पाइसक्नु भएको होला। एकजना सामाजिक सञ्जालमा अत्याधिक रुचाएका व्यक्ति, युट्युबर, भ्लगर अथवा कमेडियन नाके अर्थात् रतन कार्की नाम गरेको व्यक्तिको युट्युब च्यानल ह्याक भएको छ भन्ने सूचना तपाईहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत जानकारी पाइसक्नु भएको होला। रतन कार्कीको युट्युब च्यानलमा चाहिँ 5,94,000 जति सब्सक्राइबर पुगिसकेको थियो। लगभग लगभग अब 6 लाखको हाराहारीमा पुगिसकेको थियो। हिजो रातिदेखि नै उहाँको युट्युब च्यानल चाहिँ ह्याक भएको भन्ने समाचार तपाईहरूले विभिन्न सोसल मिडियाबाट प्राप्त गरिसक्नु भएको होला। उहाँ चाहिँ अहिले स्टुडेन्ट भिसामा जापान हुनुहुन्थ्यो। उहाँले चाहिँ जापानको बारेमा के छ कस्तो छ भन्ने कुरा आफ्नो युट्युब च्यानल प्लेटफर्मबाट सबैलाई जानकारी दिने, जापानको बारेमा बताउने, यस्तो छ भनेर जापानको बारेमा रियालिटी बताउने गर्नुहुन्थ्यो। उहाँ चाहिँ निरन्तर दैनिक रूपमा भ्लग बनाउने गर्नुहुन्थ्यो। मान्छेलाई कुनै पनि कार्य गर्दाखेरि प्रगति गरेको देख्यो भने खुट्टा तान्नेहरू धेरै हुन्छन्। त्यही भएर तपाईँहरू पनि युट्युब च्यानल अथवा फेसबुक कुनै पनि सोसल मिडियाको प्लेटफर्महरू युज गर्नुहुन्छ भने आफूले चाहिँ आफ्नो पासपोर्टहरू गोप्य राख्ने, तिनीहरूलाई चाहिँ एकदम सेक्युरिटी राख्ने, कुनै नोटिफिकेसन अथवा पिनहरू आएमा अर्को व्यक्तिहरूलाई नदिने, के हो कस्तो हो भनेर बुझ्ने गर्नुपर्दछ। त्यसैले तपाईँहरू पनि यस्तो गर्नाले चाहिँ आफ्नो आइडीहरू ह्याक हुनबाट बच्नेछन्। अहिले चाहिँ धेरै मान्छेहरूको सोसल मिडिया प्लेटफर्महरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम इत्यादि सोसल मिडिया प्लेटफर्महरू ह्याक भएको भन्ने न्युजहरू तपाईँहरूले धेरै सुन्नुभएको होला। यस्तो प्लेटफर्महरू चाहिँ आफूले युज गर्दाखेरि चाहिँ एकदम सेक्योर भएर आफ्नो पासपोर्ट, पिनहरू, ओटिपीहरू कसैलाई नदिने, यताउता गर्नु हुँदैन, किनकि यस्तो गर्नाले चाहिँ ह्याक हुने सम्भावना धेरै हुन्छ। आशा गरौँ साथीहरू उहाँको च्यानल छिट्टै नै रिकभर होस् भनेर फेरि उहाँले आफ्नो च्यानल मार्फत विभिन्न जानकारीमूलक भिडियो अपलोड गर्नुहुनेछ। जापानको बारेमा, जापानको लाइफस्टाइल, कसरी जापानमा सर्भाइभल हुने भन्ने उहाँले चाहिँ रियालिटी बताउनुहुन्छ। हस् त साथीहरू, यो भिडियोमा यति नै। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछौँ। हजुरहरूले यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।